सैनामैना नगरपालिका गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 17 किलोमिटर उत्तर र तिलौरा कोटदेखि पनि एकदमै नजिकमा रहेको छ र यो बुद्धकालीन पाँचवटा ऐतिहासिक सहरहरूमध्येको एउटा भव्य सहर सामग्राम सहर बसेको स्थान हो। त्यसका प्रशस्त पुरातात्विक वस्तु र मूर्तिहरू फेला परेका छन् र जसलाई हामी त्यो ऐतिहासिकता, पुरातात्विक महत्त्व झल्कने र बुद्धकालीन सभ्यता उजागर हुने गरी नेपाल सरकार सहरी विकास मन्त्रालयको सहयोगमा हामी आधुनिक सङ्ग्रहालय निर्माण गरेर ती सबै कुरालाई हामी व्यवस्थित गर्दैछौँ। छोटकरीमा भन्नुपर्दा सैनामैना नगरपालिका बुद्धकालीन सभ्यतासित जोडिएको एउटा ऐतिहासिक सहर हो। धेरै नै महत्त्वपूर्ण उपलब्धिहरू हामीले हासिल गरेका छौँ। सर्वप्रथम त एउटा भाडाको घरमा 34 जना कर्मचारीसित नगरपालिका भर्खरै घोषणा भएर भएको थियो। 3वटा गाविसलाई नगरपालिकाको रूपमा घोषणा गरेर चुनाव गरेर जनप्रतिनिधि दिइयो। हामीले सबै कुराको सर्वप्रथम सुरुवात गर्नु परेको थियो र अहिले हामी नगरपालिकाको भूउपयोग योजना, सडक यातायात गुरु योजना, यो समग्र वस्तुगत सर्वेक्षण सहित को सर्वेक्षण लगायत समग्र नगरपालिकाको गुरु योजना निर्माणको हामी अहिले अन्तिम चरणमा छौँ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो भने हामीले यस बिचमा चक्रपथ सैनामैना नगरपालिकाको सम्पूर्ण जनसमुदायलाई समेट्ने गरिब विपन्न छेउछाउमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई यो विकासको मूल प्रवाहमा समेट्ने चक्रपथ निर्माणको लगभग अहिले 30% काम सम्पन्न गरेका छौँ। हामीले शिक्षा क्षेत्रमा उल्लेखनीय सुधार गरेका छौँ। सम्पूर्ण सरकारी विद्यालयहरूलाई हामीले IT प्रविधिसँग जोडेका छौँ र सम्पूर्ण शैक्षिक जनशक्तिहरूलाई हामीले आइसिटी सम्बन्धी एक एक महिनाको तालिम सम्पन्न गरेका छौँ र उहाँहरूलाई ल्यापटप प्रोजेक्टरहरू चलाउने, लेसन प्लान बनाउने, प्रेजेन्टेसन गर्ने गरी उहाँहरूलाई हामीले सक्षम बनाएका छौँ र विद्यालयहरूमा चाहिने अरू जङ्क फुड निषेधदेखि टिफिन बक्स वितरणदेखि तपाईँको सेनिटरी प्याड राख्ने सम्मका र विद्यालयमा चाहिने आवश्यक भौतिक पूर्वाधारहरू पनि पुरा गरेका छौँ। यसरी शिक्षा क्षेत्रमा एउटा नयाँ ढङ्गले हेर्न थालिएको छ भने अभिभावकहरूको अब एक नम्बर रोजाइको विद्यालय सरकारी विद्यालय बनाउने हाम्रो उद्देश्य पुरा हुँदै गइरहेछ। स्वास्थ्य क्षेत्रमा अहिले 2 जना डाक्टर, 1 जना मुर्गिया, 1 जना सालजन्डी व्यवस्था भइसकेको छ हाम्रो स्वास्थ्य चौकीहरूमा र हामीले थप आँखा उपचार केन्द्र यो रण अम्बिका आँखा अस्पतालसित मिलेर स्थापना गरेका छौँ भने सर्पदंश उपचार केन्द्र अब हाम्रो उद्घाटन हुने तयारीमा रहेको छ सालझन्डीमा र भइरहेका 3वटा स्वास्थ्य चौकीहरूलाई हामी स्वास्थ्य केन्द्रको रूपमा हामी त्यो उहाँ स्तर उन्नत गरेका छौँ भने सहरी स्वास्थ्य क्लिनिकहरूलाई पनि हामी साधन स्रोत बढाएका छौँ भने 3वटै स्वास्थ्य चौकीमा हामी ल्याब टेक्निसियनको व्यवस्था गरेर एउटा आधारभूत स्वास्थ्य सेवा प्रभावकारी ढङ्गले उपलब्ध गराइरहेका छौँ। सन् 2020मा लुम्बिनी आउने पर्यटक 2020 पछि पर्यटन वर्षपछि लुम्बिनीमा आउने पर्यटकहरूलाई को बसाइलाई लम्ब्याउन हामी वार्ड नम्बर 3 लामिरहमा बहुउद्देश्यीय बाँध निर्माणको कामलाई हामी अगाडि बढाएका छौँ। अब त्यो डिपिआर सुरु हुने लागेको छ। त्यो बाँध निर्माण भएमा धेरै जैविक विविधतामा धेरै महत्त्वपूर्ण उपलब्धि हुनेछ। राष्ट्रपति चुरे संरक्षण महत्त्वपूर्ण काम, त्यसपछि ग्राउन्ड वाटर लेभल रिचार्ज हुनेछ, एउटा दोस्रो महत्त्वपूर्ण उपलब्धि। र तेस्रो हामी त्यो पानीलाई हामी एउटा पर्यटनसँग जोडेर एउटा रिक्रिएसन सेन्टर निर्माण गरेर त्यो एउटा रमणीय स्थानको रूपमा त्यसलाई हामी विकास गर्नेछौँ र साथै त्यसले सिँचाइको पनि सुविधा उपलब्ध गराउनेछ। साप्ताहिक हाट बजारहरू यत्रतत्र रूपमा छरपष्ट रूपमा अव्यवस्थित रूपमा रहेका थिए। कहीँ लोकमार्गमा सडकमै लाग्ने अव्यवस्थित रूपमा हुने। अहिले 3वटा साप्ताहिक हाट बजारहरूको निर्माणको दोस्रो चरण हाम्रो अहिले सुरु भइरहेको छ मुर्गियामा वार्ड नम्बर 3, वार्ड नम्बर 8मा शान्ति टोलमा र वार्ड नम्बर 10 को पानबारी क्षेत्रमा। अहिले भइरहेका अव्यवस्थित साप्ताहिक हाट बजारहरूलाई हामी व्यवस्थित गरेर आधुनिक ढङ्गले साप्ताहिक हाट बजारको निर्माण गरिरहेका छौँ भने त्यसमा एउटा सानो क्षमताको 1000 मेट्रिक टन जति किसानहरूका उत्पादनहरू, कृषि उत्पादन राख्न सक्ने गरी हामी कोल्ड स्टोर पनि निर्माण गर्दैछौँ। नगरपालिकामा को 31 बिघा जमिनमा औद्योगिक ग्राम निर्माण गर्दैछौँ। भर्खरै नेपाल सरकारले त्यसको मन्त्री परिषदले स्वीकृति हामीलाई प्रदान गरेको छ। त्यो ठाउँमा निर्माण गरिने जुन औद्योगिक ग्राम छ त्यसमा सहकारीहरूमा बचत भएको जुन सेयर धनीहरूको बचत रकम छ त्यसबाट उद्यमशीलतामा जान चाहने सहकारीहरूलाई जग्गा उपलब्ध गराउने, मझौला र साना उद्योगहरू स्थापना गर्न र सञ्चालन गर्न प्रेरित गर्ने हाम्रो कार्यक्रम छ। साथै सहकारीहरूले सहकारी खेती, सामूहिक खेती र पशुपालनमा उहाँहरूले लगानी गर्नलाई उहाँहरूलाई हामीले प्रेरित गर्ने खालका कृषिका कार्यक्रमहरू पनि अगाडि सारेका छौँ। खेलकुद क्षेत्रमा धेरै महत्त्वपूर्ण उपलब्धि हामीले हासिल गरेका छौँ। यो बिचमा हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान को पहिचान, त्यो फिल्डको सेलेक्सन गरेर त्यो मैदान निर्माण गरेर कच्ची मैदान, त्यसमा हामी शौचालय, खेलाडीहरूको लागि चेन्जिङ रुम को निर्माण सम्पन्न गरिकन अहिले हामीले पिचको निर्माण गरिरहेका छौँ। अब अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गर्न पुग्ने फिल्ड हाम्रो भएको र नेपालमा भएका फिल्डहरूमध्ये अत्यन्त सुविधा भएको, मतलब सहजता महसुस गरिने खालको फिल्ड भएको क्रिकेटका खेलाडीहरूले बताइरहनु भएको छ। र अब हामी कहाँ यो वर्ष हामी त्यसको तारबारको काम पनि सक्नेछौँ, त्यसको लागि हाम्रो बजेट छ। एउटा राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिताहरू खेल्न मिल्ने स्टेडियम हामीले अहिले कच्ची रूपमा निर्माण सम्पन्न गरेका छौँ भने एउटा मुर्गियामा भइरहेको जुन खेल मैदान थियो त्यसलाई अहिले विस्तार गरेर क्रिकेट पनि खेल्न मिल्ने, फुटबल पनि खेल्न मिल्ने गरी एउटा बहुद्देश्य रङ्गशाला निर्माणको कामलाई अगाडि बढाएका छौँ। किसानहरूलाई चाहिने ऋणदेखि प्राविधिक सुविधा पनि उपलब्ध गराउने, प्राविधिक सुविधा नगरपालिकाले, ऋण सहकारीले सहुलियत दरमा र कृषि किसानले उत्पादन गरेको जति कृषि उपज छ, पशु दुध, माछा मासु, अन्डा, पशुपालनबाट आउने जति उत्पादन छ त्यो पनि सहकारीले किनिदिने, त्यस खालको सुविधा हुन सक्यो भने सबै किसानहरू एकदम उत्साहका साथ कृषि कार्यमा लाग्ने वातावरण बनोस् भन्ने हिसाबले हामीले कृषि र पशुपालन क्षेत्रका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जुन बढ्दो बेरोजगारको समस्या छ युवा क्षेत्रमा विदेशिनु पर्ने, त्यसलाई थोरै भए पनि न्यूनीकरण गर्न हामीले 18 महिनाको प्राविधिक तालिम हामी दिइरहेका छौँ। यसबाट प्रत्येक वर्ष 107 जनाले एउटा एकाडेमिक कोर्समा भर्ना पाउनुहुन्छ नगरपालिकाको छात्रवृत्तिमा। हामी Korea Nepal Institute of Technology तामनगरसित मिलेर यो काम गरिरहेका छौँ र एउटा राम्रो मध्यम स्तरको योग्य जनशक्ति प्रत्येक वर्ष उत्पादन भइरहेको छ र आफ्नो प्राविधिक क्षेत्रमा उसले काम गरिरहेको छ। ज्येष्ठ नागरिकहरूको जुन सामाजिक सुरक्षा भत्ताको कुरा थियो यो अव्यवस्थित थियो, अहिले त्यसलाई हामीले अत्यन्त व्यवस्थित गरेका छौँ। 7वटा ब्याङ्कबाट हामीले 11वटा वडामा त्यसको वितरण प्रक्रियालाई मिलाएका छौँ र यो वर्षदेखि लगभग 10वटा ब्याङ्कबाट वितरण हुनेछ। आफ्नै वडामा भएको ब्याङ्कले वितरण गर्ने व्यवस्था छ र जो अशक्त हुनुहुन्छ, मतलब 80 वर्ष नाघेको ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई घरमै जानेर कार्ड रिन्यू गर्ने, घरमै गएर भत्ता भुक्तानी दिने व्यवस्था हामीले ब्याङ्कका कर्मचारी मार्फत मिलाएका छौँ। ज्येष्ठ नागरिक संरक्षण ग्राम निर्माणको काम पनि आरम्भ भएको छ, त्यसको बजेट छुट्टिएको छ। र अर्को यो अपाङ्गको क्षेत्रमा हामी अब अपाङ्गलाई चाहिने जति व्हिलचेयर र जति एक्सेसरिज छ, त्यो लगभग सबैलाई हामी उपलब्ध गराएका छौँ। अब हाम्रो भावी योजना के छ भने हामीले अहिले नेपालमा नै नभएको ठुलो क्षेत्रफलमा लगभग 300 र 300 भन्दा बढी क्षेत्रफल जग्गा नागरिकहरूको जग्गा लिएर त्यसलाई ल्यान्ड पुलिङ गर्दैछौँ। त्यसको अब हाम्रो सहरी विकास के अरे नगर विकास कोषसँग मिलेर त्यसमा सहरी विकास मन्त्रालयको पनि आवश्यक सहयोग लिएर हामी त्यो कामलाई अगाडि बढाउँदैछौँ र त्यसको लागि नगर विकास समिति पुनर्गठन टुङ्गिसकेको छ, त्यसको पदस्थापना हुँदैछ अब एक हप्ताभित्र र त्यो कामलाई हामीले अगाडि बढाउन नगर विकास कोषसित विशेष आग्रह गरेका छौँ। उहाँहरू पनि अत्यन्त सकारात्मक हुनुहुन्छ। हामी 60-40 को प्रिन्सिपलमा त्यो कामलाई हामी टुङ्गो लगाउँदैछौँ। यो काम अगाडि बढ्न सक्यो भने नेपालको चुरेसँग जोडिएको तराईमा यो पछिल्लो पटक बन्ने सबैभन्दा ठुलो र अत्याधुनिक सहर निर्माण हुनेछ 5-7 वर्षपछि। दुईटा चुरेमा नै तल्लो भागमा सामुदायिक वनमा र दुईवटा तल मैदानमा चारवटा हामी पार्क निर्माण गर्दैछौँ। दुईटाको काम अहिले सुरु भएको छ, अरू हाम्रा योजनामा छन्। यो स्वच्छ पिउने पानीको लागि हामी कहाँ अबको 2 वर्षमा त सबका कहीँ स्वच्छ पिउने पानी सबैले धाराबाट नगरपालिकाका सबै जनताले पुग्ने गरी पर्याप्त योजनाहरू अहिले सञ्चालनमा छन्। अहिले बन्न लागेको ल्यान्ड पुलिङ गर्ने क्षेत्रमा एउटा नयाँ सहर, त्यहाँ त अब 1.5 लाखसम्म पपुलेसन हुन सक्ने गरी 350 बिघा ल्यान्ड पुलिङ गरिँदैछ, गर्दै जाँदा ठुलो पनि हुनसक्छ। त्यसो भएर त्यसको लागि 1 अरबको खानेपानी पनि अहिले स्वीकृत भएको छ पहिल्यै चरणमा। मतदाताले जुन हिसाबले हाम्रो विश्वास गर्नुभयो, जुन अपेक्षा गर्नुभएको थियो, त्यो अपेक्षालाई हामी अक्षरशः पालना गरिरहेका छौँ। हाम्रा घोषणापत्रलाई अक्षरशः पालना गरेका छौँ र मतदाताको अपेक्षालाई ससम्मान हामी पुरा गर्नतर्फ लागिरहेका छौँ। चुनौती धेरै छन्। हेर्नुहोस्, चुनौती के छ भने पहिलो कुरा हामीसित दक्ष प्राविधिक जनशक्ति छैन। यो नै सबैभन्दा निर्माणको फेजमा रहेको ठाउँमा सबैभन्दा ठुलो चुनौती मैले यसैलाई देखिरहेको छु। र अर्को यो समायोजन आदि इत्यादिले गर्दा कर्मचारीहरू समयमा पर्याप्त मात्रामा चाहिने दरबन्दीमा कर्मचारीहरू नहुनु पनि एउटा समस्या हो। अझै हामी कहाँ डीको दरबन्दी छ, डी साहब हुनुहुन्न। लगायतका केही शाखाहरूमा सामुदायिक वन हेर्ने शाखा नै छैन, होइन, कर्मचारी नै छैन। यस्तो केही समस्याहरू छन्। विभिन्न खालका ऐनहरूका समस्या छन्। अहिले जसले जति जति गफ गरे पनि कसैले आलोचना व्यवस्थै मन नपरेर, गणतन्त्रै मन नपरेर विरोध गर्न पनि सक्छन्, तर हरेक टोलले परिवर्तनको अनुभूति गरेको छ। हरेक टोलले गणतन्त्र आएको, पालिकाहरू स्थापना भएको, यसमा जनप्रतिनिधि आएको र जनप्रतिनिधिले हामीले मागेको चिज उपलब्ध गराउन सक्ने जनप्रतिनिधि त्यो क्षमताका हुँदा रहेछन् भन्ने अनुभूति अहिले भएको छ।